चाहिँ यो बेला मुन्धुम पदमार्गको यो डेस्टिनेसन जाने बाटोमा छौँ होइन। यहाँबाट चाहिँ मुन्धुम पदमार्ग अलिकति तलबाट सुरु हुन्छ, यही बाटो हुँदै हामी पदमार्गतर्फ जान्छौँ। अनि यो देखिएको सबै सेरोफेरो छ नि, यो खोटाङ, भोजपुर जिल्लाहरूमा रहेको छ। यो पारी देख्न सक्नुहुन्छ खोटाङको साकेला गाउँपालिका, अनि पर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका हो भने यतापट्टिको हाम्रो ट्याम्के मयौँ गाउँपालिका हो होइन। अनि यो एकदम राम्रो छ होइन। पूर्वको टुरिस्टहरूले खासै थाहा नपाएर मात्रै हो, तर यो ठाउँलाई अलिकति हामीले यसको प्रचार प्रसार गर्ने हो भने मलाई लाग्छ यो त स्वर्गकै टुक्रा जस्तो छ यो ट्याम्के मयौँ भन्ने ठाउँ होइन। एकदमै राम्रो छ, यसको बयान गरेरै सकिन्न। र यो ठाउँमा हामीलाई घुमाउनका लागि विशेष पहल गर्ने भएकोमा प्रिय मित्र प्रमेश बस्नेतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उसको आफ्नै एरिया पनि हो होइन।
ओके।
हामीलाई यति धेरै उसले welcome गरेको छ यो पदमार्गतर्फ। एकदम दामी छ क्या यो चाहिँ, बयानै गर्न सकिँदैन। तपाईँ एकचोटि सबैतिर सर्च गरेर हेर्न सक्नुहुन्छ, मुन्धुम ट्रेल भनेको चाहिँ बबालै हो क्या, यो बयानै गर्न सकिँदैन, यस्तो दामी छैन। यो त टाउकोबाट हुन्छ नि, यहाँ जिउबाट चाहिँ निकै यहाँ कुहिरो लागिरहेको हुन्छ क्या, माथि आकाशमा कुहिरो देखिन्छ नि होइन। तर यहाँ चाहिँ के हुन्छ भने यहीँबाट कुहिरो लागिरहेको हुन्छ क्या, देख्न सक्नुहुन्छ वरिपरि। क्यामेराले कोही त गर्न सकेन होला होइन, तर यस्तो बवाल छ नि, यस्तो बवाल छ यो ठाउँ होइन। यो चाहिँ स्वर्ग नै हो है।